अग्निलाई साँची राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज उस्तै छन्। हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छ। वडा कार्यालयमा गएर बनाएको हाम्रो विवाहको प्रमाणपत्र अझै नयाँ छ। तर फेरा, चुरा, सिन्दुर, लगन गाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास, समझदारी नै विवाहको मुख्य प्रमाण रहेछ, जुन रहेन। अनि हाम्रो सम्बन्धमा अल्पायुमै पूर्णविराम लागेको छ। हो विष्णु, पूर्णविराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी, मलाई र भगवानलाई मात्रै थाहा छ। आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आआफ्नो गन्तव्य तय गर्न बाटो खुलेको छ। पतिका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिका लागि छोडेको छु। प्रिय विष्णु, जिन्दगीले आज कस्तो मोडमा लिएर छोडिदियो म आफैलाई थाहा छैन। पागल जस्तै पौतारिरहेकी छु, दौडिरहेकी छु जिन्दगीको गन्तव्यमा। आज यसरी ठक्कर खाँदैछु कि म आफैलाई थाहा छैन। मन सम्हाल्न सक्दिनँ, बक्कनो फुटेर आउँछ। प्रिय विष्णु, यी शब्द लेख्दा हात कापिरहेका छन्, धड्कन धड्किरहेको छ अनि मस्तिष्कमा भावुकता, अन्यलता र विवशताले सताइरहेको छ। विक्षिप्त मनलाई सम्हाल्ने कोसिस गरिरहेकी छु। हो, सम्हाल्ने कोसिस गरिरहेकी छु। भत्किएका आशाहरू फेरि उकासो लाउने प्रयास गर्दै आज यी शब्द तिमीलाई अन्तिम शब्द लेख्दैछु। प्रिय विष्णु, कठै मेरो जिन्दगी, कठै मेरो जिन्दगी नचाहँदा नचाहँदै पनि कस्तो मोडमा गएर ठोक्किन पुगेछ म आफैलाई थाहा छैन। हो, म आफैलाई थाहा छैन। जिन्दगीले पनि गनी गनी चोट मलाई किन दिन्छ? हो, मलाई किन दिन्छ थाहा छैन। हे भगवान, हे भगवान, सोच्न त मैले सबैलाई राम्रै सोच्थेँ, राम्रै गर्थेँ, तर पनि आज म कसैको नराम्री भएकी छु। कस्तो मेरो फुटेको भाग्य, जता गए पनि जहाँ गए पनि ठक्करै ठक्कर। सोच्नेले त मलाई नराम्रै सोचेको होलान्, हो, नराम्रो सोचेको होलान्, तर बिहे गर्दै डिभोर्स गर्दै भनेर म कसैलाई दोष दिन चाहन्न। दोष दिन्छु त केवल आफ्नै भाग्यलाई हो, आफ्नै भाग्यलाई। सोचेर रोजे जस्तो जिन्दगी छैन रहेछ। हो प्रिय विष्णु, जिन्दगीमा पाउनु मात्रै माया होइन भन्छन्, त्याग पनि माया हो भन्छन्। अब तिनै विगतका दिनलाई सम्झिँदै रुँदै गर्नुभन्दा अरू विकल्प रहेन। प्रिय विष्णु, जिन्दगीले आज यस्तो मोडमा लिएर छोडिदियो कि यस्तो मोडमा लिएर छोडिदियो, नमर्नु नबाँच्नुको दोसाँझमा पारिदियो विष्णु। हुन त तिमीलाई मबाट टाढा हुँदा धेरै खुसी छौ होला। ठिकै छ, केही छैन। तिमीबाट म टाढा हुँदा तिमीलाई खुसी, सुख आनन्द मिल्छ भने म तिमीबाट सदा सदाका लागि टाढा हुने कोसिस गर्नेछु। प्रिय विष्णु, जिन्दगीले कस्तो अनौठो परीक्षा लियो, नचाहँदा नचाहँदै कसैबाट छुट्नुपर्ने धिक्कार छ जिन्दगी। ओहो, धिक्कार लाग्छ जिन्दगी। भगवानले पनि म दुखीलाई कस्तो भाग्य लेखेका रहेछन्। ओहो, कस्तो भाग्य लेखेका रहेछन्, भाग्य लेख्न बिर्सिए जस्तो। प्रिय विष्णु, तिमीलाई धेरै माया गर्थे, अनगिन्ती माया गर्थे, तर पनि आज तिमीबाट छुट्नुको पीडा मलाई मात्रै थाहा छ। ओ, मलाई मात्रै थाहा छ। जिन्दगीमा कस्तो मोड आयो, बिर्सिनै नसकिने क्षण। जिन्दगीले मलाई यसरी चोट दियो, ओ यसरी चोट दियो। धरती भाँसिएको आभास हुन्छ, आकाशले थिचे जस्तै भान हुन्छ मलाई। तर पनि जिन्दगीमा छटपटाई छटपटाई बाँचिरहेकी छु। ओ, छटपटाई छटपटाई बाँचिरहेकी छु। प्रिय विष्णु, तिमी मदेखि टाढा हुन खोजिरहेका थियौ, आज त्यही भयो। प्रिय विष्णु, जिन्दगीमा पाउनु मात्रै माया होइन रहेछ, त्याग तपस्या पनि माया रहेछ। यो जिन्दगीमा तिमीलाई धेरै माया गर्थे, अनगिन्ती माया गर्थे, तर आज तिमीबाट सदा सदाको लागि छुट्टिनु पर्यो। प्रिय विष्णु, तिम्रो जिन्दगीमा आएर मैले केही गल्ती गरेँ होला, तिमीलाई सताएँ होला, केही नराम्रो वचन बोले होला, त्यसको लागि धेरै धेरै माफी चाहन्छु। अब तिम्रो जीवनमा कहिल्यै पनि नआउने बाचा गर्दै तिम्रो जीवन, तिम्रो दाम्पत्य जीवनको लाखौँ लाख शुभकामना। मभन्दा राम्री केटी बिहे गर्नु, जिन्दगीमा सधैँ सुख र खुसी हुनु। अहिलेलाई भने यो पत्रबाट सदा सदाको लागि छुट्टिने अनुमति चाहन्छु। उही तिम्रो हुन नसकेकी एलिना चौहान।